राष्ट्रिय स्वतन्त्र पार्टीको प्रायः सबै किन सामाजिक सञ्जालमा आउँछ त?
होइन, सामाजिक सञ्जालमा कस्तो भने अहिले
तपाईँहरूले के खाजा खानुभयो, कहाँ जाँदै हुनुहुन्छ, कुन मन्दिर दर्शन गर्नुभयो, कहाँ गएर घन्टी बजाउनु भयो, होइन, सबै आउँछ त। कहाँ गएर कुप्रै परेर ढोग्नुभयो।
यस्तो छ, त्यो केही उम्मेदवारहरूले हुन्छ नि त्यो गर्नुभएको पनि हुनसक्छ, तर हामीले त्यसलाई चाहिँ यो सामाजिक सञ्जालमा मेरै हजुरले सामाजिक सञ्जाल हेर्नुभयो भने मैले सबै चिज हुन्छ नि कहाँ के खाएँ त्यो भनेर प्रचार गर्दैनौँ। हामीले अहिले भनेको कस्तो भन्दा मतदाताहरूलाई बुझाउने हो। मतदाताहरूले चाहिँ के भन्नुहुन्छ भन्दै मैले मतदान गर्ने उम्मेदवार कस्तो रहेछ, उसले यो क्षेत्रको लागि के योजना रहेछ भनेर हामीलाई सुन्न चाहनुहुन्छ र उहाँहरूको पीडा अहिलेसम्मको यो 35-36 वर्षसम्म हुन्छ नि सरकारबाट चाहेको अनुसारको विकास नपाएकोले देखिएको आक्रोश हुन्छ नि हामीसँग पोख्नुहुन्छ। त्यसैले गर्दा हामी मतदाताको घर दैलो जान्छौँ, उहाँसँग अन्तर्क्रिया गर्छौँ हुन्छ नि, उहाँहरूको प्रश्नहरूको जवाफ दिन्छौँ, सुझाव लिन्छौँ अनि त्यही अनुसार काम गरिरहेका छौँ। यो देखाउनको लागि भन्दा पनि अहिले सामाजिक सञ्जालमा प्राय हुन्छ नि मान्छे घुम्न गयो भने फोटो राख्ने जस्तै यो अभियानमा गइसकेपछि अभियानका केही क्लिपहरू आउनु त स्वाभाविकै हो।